नमस्कार, कार्यक्रम पर्यटन सवालमा तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत छ। म रोशन भट्ट। यस कार्यक्रममा हामी पर्यटनसँग सम्बन्धित रहेर विभिन्न विषयवस्तुलाई प्राथमिकतामा राखेर कुराकानी गर्दै आएका छौँ। आज हामी यस श्रृङ्खलामा पर्यटनसँग सम्बन्धित रहेर नै धार्मिक पर्यटनको सवालमा कुराकानी गर्दैछौँ, जसको लागि हाम्रो स्टुडियोमै उपस्थित हुनुहुन्छ मालिकार्जुन लटिनाथ दार्चुलाका पुजारी पुष्पराज पन्त। आउनुहोस्, उहाँसँगको कुराकानीलाई अगाडि बढाउँ। सर, स्वागत छ तपाईँलाई।
हजुर, स्वागत, धन्यवाद।
खास गरी यो पर्यटन र धार्मिक पर्यटनमा के फरक छ, कसरी लिनुहुन्छ दुईटा कुरालाई?
सर, अब पर्यटन र धार्मिक पर्यटन भन्दाखेरि हजुर त दुई किसिमले, एउटा पर्यटन भनेको अब हाम्रो बाह्य शक्तिहरू त्यत्तिकै अब त्यो क्षेत्रलाई चाहिँ नि घुम्ने अथवा मनोरञ्जन अथवा त्यो हिसाबले चाहिँ नि आया हुन्छन्। र धार्मिक पर्यटन भन्नाले हजुरको चाहिँ नि के हुन्छ भने अब हाम्रो यहाँको सिस्टम अनुसार अथवा परम्परा धर्म संस्कार अनुसार देवताको पूजा आजा अथवा त्यहाँ व्रत बन्द आदि होइन, यज्ञ आदि, त्यसको लागि पनि चाहिँ नि पर्यटकहरू आइरहेका हुन्छन् हजुरको चाहिँ।
जसो खास गरी यो धार्मिक पर्यटनको कुराकानी गर्दै गर्दाखेरि यो सँगसँगै जुन मालिकार्जुन र लटिनाथ लगायतका विभिन्न मठ मन्दिरको पुजारी पनि हुनुहुन्छ तपाईँ, दार्चुलाको समग्र धार्मिक पर्यटनको अवस्था चाहिँ अहिलेको के हो?
त्यही हो सर, अहिलेको अवस्था भन्नाले अब हुन त अब यो समयानुकूल हाम्रो केही हजुरको चाहिँ नि अहिले पर्यटन वृद्धि भइरहेछ होइन, पहिलेको भन्दा त अहिले धेरै वृद्धि भइरहेछ। त्यही पनि अब सम्पूर्ण समग्रमा हामीले त्यति गर्न सकेका छैनौँ, किनभने हामी त दुई तिन देशको बिचमा छौँ, दुई देशको बिचमा छौँ। हामीसित चाइना पनि हामी बोर्डरमा छौँ, भारतको पनि हामी बोर्डरमा छौँ र जति किसिमले हाम्रो हुनुपर्ने हो, जुन अवस्था अहिले आउनुपर्ने हो पर्यटकको हामीसित चाहिँ नि भनौँ आवत जावत हुनुपर्ने हो, त्यति भइरहेको छैन।
जस्तो यो कुन कुन दार्चुलाको चाहिँ कुन कुन धार्मिक स्थलहरूलाई धार्मिक पर्यटकसँग राम्रोसँग जोड्न सकिन्छ, सहज तरिकाले जोड्न सकिन्छ, जस्तो लटिनाथ, मालिकार्जुन भए, यसबाहेक कुन कुन छन्?
छन् सर, अब हाम्रो दार्चुलामा पर्यटक क्षेत्र धेरै छ। जस्तै आज हजुरको चाहिँ नि अब पहिला भन्दाखेरि हाम्रो प्रथमदेखि नै ल्याउँ लटाइनाथ भनेपछि हाम्रो मर्मामा गयो, खास मूल लटाइनाथको मूल जड भनौँ अथवा मूल ढोका भनौँ, त्यो मर्मा लटाइनाथमा भयो, जो मर्मा गाउँपालिका अन्तर्गत आउँछ। त्यसै किसिमले हजुरको अहिले अब नयाँ फेरि अब यो हाम्रो जगत गुरु मोहन शरण देवाचार्यज्यूद्वारा पनि यो चाहिँ प्रचलित भइरहेछ। अहिले हजुरको चाहिँ माथि के नागेश्वर के भनेर चाहिँ त्यहाँ स्थापना भएको छ। र त्यसै किसिमले लिएर हजुरको चाहिँ हाम्रो अब सातवाँ धाम मालिकार्जुनमा गयो। त्यसै किसिमले हजुरको चाहिँ अब त्यही सातवाँ धामकै पूर्ण अंश भनौँ हाम्रो यो पस्ती हो, शङ्करपुर पस्ती मालिकार्जुनको पूर्ण अंश नै हो। किनभनेपछि मालिकार्जुनको रानी हाम्रो सामाजिक मान्यताका आधारमा मालिकार्जुनको रानी भनेर भनिया छ पस्तीमा। शास्त्रीय आधारले हजुरको शिवको शक्ति भनेर भनिया छ, पार्वती गौरी भनेर पस्तीमा अवस्थित छन् जो शङ्करपुर। र यसको लागि फेरि अन्य क्षेत्रहरू हाम्रो जस्तै तपोवन छ, दार्चुलाको तपोवन छ, त्यसै लिएर हजुरको हाम्रो उकुको महल छ, जसमा पौराणिक हाम्रो चाहिँ नि यो ढुङ्गाहरू, ढुङ्गाका मूर्तिहरू, जसलाई मेरो सुन्नमा हजुरको चाहिँ नि त्यहाँका बुढापाका अथवा कोही अहिले हजुर तीर्थयात्रीहरूबाट के जानकारी आउँछ भने जुन ढुङ्गाका मूर्तिहरू हाम्रो उकुमा छ त्यही ढुङ्गाहरू हजुरको हाम्रो बद्रीनाथ केदारनाथमा पनि छ। इन्डियाको बद्रीनाथ केदारमा पाइने ढुङ्गा र चित्र त्यही उकुको महलमा पनि छ। हो।
जस्तो त्यहाँको धार्मिक महत्त्वलाई कसरी चित्रण गर्नुहुन्छ तपाईँ चाहिँ?
हजुर, धार्मिक महत्त्व त अब यो सामाजिक रूपले बनेर आएको कुरा हो होइन। अब सामाजिक रूपबाट हजुरको चाहिँ नि कसैले आफ्नो आस्थाको लागि पनि त्यहाँ जाने गर्छन्, कसैले सङ्कल्पको चाहिँ नि आफ्नो गरेका सङ्कल्प भक्कलहरू पुरा भएको आधारले पनि त्यहाँ हजुरको धार्मिक आस्था चाहिँ बढेका चाहिँ देखिन्छन्। कुनैको चाहिँ आफ्नो जिज्ञासा प्रतिज्ञाहरू राखेर पनि कार्य सम्पन्न भएका चाहिँ देखिन्छन्। कुनै अब हाम्रो बुबु बाजे भनौँ परापूर्वकालदेखि चाहिँ त्यस्ता किसिमका हजुरको चाहिँ वरदान प्राप्त भएका होइन, त्यस्ता किसिमका चाहिँ अहिलेसम्म सामाजिक के भन्छ यो सामाजिक रूपमा चलन चल्तीमा आएका हाम्रा चाहिँ ऐतिहासिक कुराहरू चलन चल्तीमा चाहिँ आएका, कसैलाई चाहिँ पुत्र पाएको, कसैले धन पाएको, कसैले चाहिँ आफ्नो जिज्ञासा अनुसार राखे अनुसारको चाहिँ मनप्रतिको फल प्राप्त गरेको, यावत मनोकाङ्क्षा पुरा भएको यावत विषय बोकेका ठाउँहरू हुन् सर ती।
मनोकांक्षा पुरा भएको। जस्तो पछिल्लो समय आन्तरिक पर्यटकलाई चाहिँ हेर्दाखेरि आन्तरिक पर्यटकको अवस्था के छ, बाह्य पर्यटकहरू चाहिँ कसरी भित्रिरहेका छन्, कुन मात्रामा भित्रिरहेका छन्?
त्यही हो सर। अब आन्तरिक पर्यटक भनेको त अब हाम्रो समय समयमा चलि नै रहेको हुन्छ। अब जस्तै हाम्रो चाहिँ नि हजुरको जात्रा चल्छ होइन, गोरा भन्छन्, हाम्रो दसैँ चाहिँ नि तिहारहरू छन्, यसमा आन्तरिक पर्यटकहरू त हाम्रो चलि नै रहेको हुन्छ। र बाह्य पर्यटकको लागि अब चाहिँ नि आउने वातावरण हामीले कसरी गर्ने भन्ने कुरा आयो सर। यहाँ कुरा बाह्य पनि आउँछन् पर्यटकहरू, जस्तै अब हाम्रो बाह्य पर्यटक अलि बढी आउने भनेको हामी सम्बन्धित भारतसित सम्बन्ध भएको कारणले गर्दा, किनभने हाम्रो यहाँका छोरीहरू भारतमा पनि छन्, भारतका हामी कहाँ पनि छन् भने तिनीहरूको अब त्यो धुपबत्ती सङ्कल्प अथवा दर्शनको लागि चाहिँ नि बाह्य पर्यटक पनि आउँछ। र आन्तरिक पर्यटकको त्यही हो, आन्तरिक पर्यटकको हाम्रो चाहिँ नि अब चाडपर्व व्रत इत्यादिहरूमा चाहिँ नि आन्तरिक पर्यटक आइरहेकै नै हुन्छन्। अब जस्तै मालिकार्जुन शिखर जात्रा भनौँ, शिखर अहिले सातवाँ धाम नेपाल सरकारले नै उसलाई चाहिँ दिएको छ भने त्यो शिखर यात्रा एकातिर छ, अर्को हाम्रो चाहिँ गोरा अर्कोतिर छ, हाम्रो रात्रिकालीन जात्रा एकातिर छ, दसैँमा चाहिँ नि दिउँसो जात्रा एकातिर छ। यसमा चाहिँ नि हाम्रो आन्तरिक पर्यटकहरू आइरहेका हुन्छन्।
जस्तो अहिले तपाईँ एउटा अभियानमा पनि सक्रिय हुनुभएको छ, यो अभियान चाहिँ के को हो, कुन हो, के का लागि हो यो अभियान?
हजुर हजुर, यही हो। अब यो मेरो अभियान भनेको के हो भने सर कि यही हो, आन्तरिक र बाह्य पर्यटकहरूलाई त्यहाँ चाहिँ कसरी त्यसलाई केन्द्रबिन्दु बनाउने, शङ्करपुर बस्तीलाई आन्तरिक अथवा बाह्य पर्यटकको केन्द्रबिन्दु कसरी बनाउने भन्ने कुरामा आउँ म। तर किनभने अब सम्भावित क्षेत्र हो त्यो। अब जस्तै हजुरको अहिले करिब करिब 25-30 किलोमिटर अगाडि भनौँ, शङ्करपुरबाट 25-30 किलोमिटर अगाडि दार्चुला खलङ्गा बजारभन्दा चाहिँ 7 किलोमिटर तल हाम्रो मोटरवेल पुल बन्दैछ नाका, जुन नाकाबाट 7 देशलाई चाहिँ जोड्छ भन्ने कुरो छ। 7 देशको चाहिँ त्यहाँ गाडीहरू आउँछन्, बसहरू आउँछन्, पर्यटकहरू आउँछन् भन्ने छ भने हामीले अब त्यो शङ्करपुरलाई त्यस्तो किसिमको व्यवस्थित गर्न सक्यौँ भने हामीसित प्रचुर मात्रामा बाह्य पर्यटकहरू त्यहाँ घुम्नलाई आउनेछ।
अहिलेको तपाईँको अभियान त्यही हो।
अहिलेको अभियान मेन मेरो अभियान यही हो कि केही नभए पनि 1-2 वर्षभित्र त्यहाँ बाह्य पर्यटकलाई आएर उनीहरूको पूर्वाधार खडा त हामीले गर्नु पर्यो नि। जस्तै हजुरको बाह्यबाट पर्यटक आउँछ भने उसलाई अब के दिने त हामीले, किन आउने त, के को लागि उसले आउने र त्यहाँ आएपछि उसले के हेर्ने त, त्यस्ता कुराहरू चाहिँ नि संरचनाहरू निर्माण हामीले गर्नुपर्ने भन्ने मेरो ध्येय र त्यसैको लागि चाहिँ नि यो अभियान चलाइएको छ।
यो बाह्य पर्यटक भित्र्याउनको लागि चाहिँ अहिले तत्काललाई त्यहाँ आवश्यकता चाहिँ के को हो, के के को आवश्यकता छ?
जस्तै बाह्य पर्यटक मैले भने नि सर, बाह्य पर्यटक त आइरहेको त हुन्छन् हो, अब तिनीहरूको व्यवस्थापन गर्न सकेका छैनौँ हामीले, किनभने न हामीलाई चाहिँ अब उनीहरूलाई बस्नलाई न हामीले चाहिँ त्यस्ता हजुर धर्मशालाहरू बनाउन सकेका छौँ, न त्यस्ता हामीसित रिसोर्टहरू चाहिँ बनाउन सकेका छौँ। ल कसैले राति बस्नलाई चाहिँ खोज्यो, हामीसित होटलै छैन, हामीसित बस्ने व्यवस्था नै छैन भने मान्छे पर्यटक त आउनु त्यति खोज्दैन हो। तिनीहरूलाई त्यहाँ बस्ने भवन, धर्मशाला, खानेपानीको व्यवस्था, शौचालयको व्यवस्था, यस्तो किसिमको चाहिँ नि भनौँ कि अब हजुरको चाहिँ नि अब मानिसले अब भौतिक व्यवस्था भनौँ, हामीलाई चाहिँ नि मानिसलाई चाहिने भौतिक व्यवस्थाहरू हामीले चाहिँ नि निर्माण गर्न सक्यौँ भने पर्यटक प्रशस्त मात्रामा आउँछन्। हामीसित पनि दिनमा आएर हुन्छन्, दिनको 2-4 जना, 8-10 जना, 20-25 जना त हाम्रो घुमेकै हुन्छन् त्यहाँ। अब न हामीसित त्यहाँ बस्ने ठाउँ छ, न त्यस्तो किसिमको हामीले चाहिँ नि बनाउन सकेका छौँ, न
न त्यहाँ पुग्न सक्ने सडक त्यति राम्रो छ।
एकदम मेन यो अहिले हजुरको चाहिँ मेन सडक त्यही हो, यो मेन सडकको छेउमै यो मन्दिरहरू हुन् जसलाई चाहिँ भारतलाई पनि जोडिया छ, अब भोलि चिनलाई पनि यो जोड्दैछ र काठमाडौँदेखि जाने सडक पनि त्यही छ, मेन सडकमा भएको। त्यो हिसाबले चाहिँ हजुरको हामीले त्यस्ता संरचनाहरू निर्माण 1-2 वर्षभित्र नै यो गर्न सक्यौँ भने हामीसित प्रचुर मात्रामा बाह्य पर्यटक पनि धेरै आउँछ।
जस्तो तपाईँले यो भनेअनुसार भौतिक पूर्वाधारको कमी देखियो।
भौतिक एकदम छँदै छैन। भौतिक पूर्वाधार भनेको हजुर भइ नै हाल्यो नि, अब बुबु बाजेको दिनमा बनेका एक दुई साना मन्दिरहरू छन्, त्यही हो हामीसित भौतिक भने। अन्य हामीसित अहिले केही छैन, कतै छैन। अब जस्तै अहिले अन्य ठाउँमा त धेरै हजुर शौचालयहरू बनिसके, खानेपानीहरू बनिसके होइन, हजुरको बस्ने व्यवस्थाहरू बनिसके, भन्साघरहरू बनिसके, भँडारी घरहरू बनिसके, तर हामीसित केही छैन।
जस्तो कहाँ कहाँ पुग्नुभयो तपाईँ, कता कता जाँदै हुनुहुन्छ अब यो अभियान लिएर,
सर यो अभियान लिएर अब मेरो हुन त यो पहिला अब यही हो, राजधानीबाट नै सुरु गरौँ भन्ने हो मेरो। किन भनेपछि हजुरको जुन ठाउँको लागि चाहिँ नि मैले यो अभियान सञ्चालन गरेको छु, त्यही ठाउँका बुद्धिजीवी व्यक्तित्वहरू यसै ठाउँमा छन्, काठमाडौँ मात्रै छन्। उहाँहरूलाई पनि यो यस मार्फत हजुरको यो टिभी टु मार्फत भनौँ, यो समाचार मार्फत भनौँ, उहाँहरूलाई पनि यो जानकारीको लागि हो मेरो अभियान सुरु काठमाडौँबाट नै हो।
कसलाई भेट्नुहुन्छ अब यस क्रममा?
अब यसपछि हजुरको भेट्न त मेरो सबैलाई भेट्ने, सरकारी निकायहरूलाई मेरो अब
जसो सरकारी निकायहरू, पर्यटनसँग सम्बन्धित राख्ने, धार्मिक पर्यटनसँग सरोकार राख्ने निकायहरू पनि छन्।
हजुर एकदम मैले अब सबै सर्वप्रथम त अब कतिको मलाई चाहिँ नि पाइन्छ हजुरको होइन, कतिको ऊ हुन्छ प्रधानमन्त्री, राष्ट्रपति, हाम्रो यहाँका सांसद, मन्त्रीज्यूहरू र फेरि सरकारी निकायका चाहिँ प्रमुख पदाधिकारीज्यूहरूलाई सबैलाई भेटेर व्यक्तिगत पहिलोको मेरो अहिले भनेको के हो भने व्यक्तिगत सहयोग, व्यक्तिगतबाट चाहिँ सुरुवात गरौँ भन्ने चाहिँ मेरो हो। किनभनेपछि व्यक्तिगत मैले सहयोग यदि प्राप्त गर्न सक्छु भने सबैको आस्था हो, आस्थाबाट चाहिँ हामीले सुरु गऱ्यौँ भनेपछि त्यसमा व्यवस्था मिलाउन सकिन्छ भन्ने मेरो धारणा हो। किन म त्यस ठाउँको पुजारी भएको कारणले गर्दा त्यस क्षेत्रलाई चाहिँ सबैको आस्थाबाट चाहिँ त्यसलाई निर्माण गरौँ भनेर यो आस्थाको का साथसाथै जति सबै बुद्धिजीवीहरूलाई भेटेपछि किनभने मलाई सुझाव पनि आउँछ, सल्लाह पनि आउँछ, सहयोग पनि प्राप्त हुन्छ भन्ने हिसाबले चाहिँ यो अभियान सञ्चालन गरे हो। र अब काठमाडौँमा जति पनि हाम्रो यहाँको सकभर सुदूरपश्चिमको नै भनौँ, त्यसपछि दार्चुला जिल्लाभित्रको भनौँ, त्यसपछि त्यस शङ्करपुर क्षेत्रसित सरोकार राख्ने व्यक्तिहरू सबैलाई भेट्ने चाहिँ मेरो प्लान भनौँ।
खास गरी यो अहिले आर्थिक रकम सङ्कलनको लागि पनि तपाईँहरू, विशेष गरी तपाईँ यो दौडमा लाग्नुभएको हो, के हो खास?
हजुर, विशेष किनभने आर्थिक नभइकन त के छ, सर्वेसु द्रव्य सर, आर्थिक नभइकन त यहाँ केही छैन होइन। जेले पनि चाहिँ अहिले खुब प्रचुर मात्रामा आवश्यकता नै आर्थिकको। तब अब यहाँ दुईवटा कुरा छ सर, मैले बुझेको है, क्या त्यति म विद्वान पनि होइन, त्यति हो भने एउटा त्यहाँको प्रमुख पुजारी भएको नाताले गर्दा हजुरको के हो भने यो अभियान गरिहाल्नु र मेरो कर्तव्य हो भन्ने मात्र हो र म त्यति विद्वान भएर अथवा त्यति जानकार भएर अथवा त्यो भएर म यो अभियानमा सञ्चालन भए होइन र केही देवताको चाहिँ त्यो किसिमको मलाई चाहिँ केही आश्रय प्राप्त हुन्छ कि र सबै जसको लागि म त्यो देवता पुजिराखेको छु अनि उनीहरूको केही माया विश्वास म प्रति हुन्छ कि के तिनीहरूले मलाई चाहिँ सहयोग गर्छन् कि भन्ने एउटा मनमा आशय लिएर हिँड्ने मात्र हो। मैले बाँकी के हुन्छ र आर्थिक सङ्कलनको लागि त्यो हो सर कि अब भने नि मैले त्यति पनि भनेको छैन, त्यस क्षेत्रबाट केही नभए पनि शङ्करपुर क्षेत्रबाट हजारौँ व्यक्तिहरूले योगदान प्राप्त गरिसकेका छन्। ती हजारौँ व्यक्तिहरूबाट मलाई मात्र उहाँको सक्दो सहयोग 1000, 500, 2000, 1500 मात्र पनि 4-6 हजार व्यक्तिले मलाई चाहिँ सहयोग गर्छन् भने त्यो ठाउँ बन्यो। 4-6 हजार व्यक्तिले 1000 1500 नै सहयोग गरिदिने हो भने त हामीसित त करोड रुपियाँ आउँछ नि सर। त्यस
सहयोग गर्ने व्यक्तिहरूलाई पनि आफ्नो ठाउँप्रतिको अपनत्व हुन्छ त्यसपछि।
हो हुन्छ कि भन्ने मेरो चाहिँ यो हो। त्यही यहाँ आएर यो चाहिँ मेरो चाहिँ हजुरको यो प्रचार भनौँ अथवा बोल्ने भनौँ अथवा हजुरसित डिबेट गर्ने कारण नै के हो भने अब घर घर गएर त म भेट्न सक्दैन। अब काठमाडौँ आएको मान्छे मलाई त हजुरको भनिहालेँ नि अहिले हजुरको किर्तिपुरबाट यहाँ आउनलाई 4 घन्टा लाग्यो। त गाडी कहाँबाट जाने हो, ऊ कहाँबाट जाने हो, बाटै थाहा छैन र सबै कुरा थाहा पनि हुँदैन भने प्रत्येक व्यक्तिलाई पनि म भेट्न सक्दैन।
हो, सबै कुरा थाहा हुँदैन नयाँ मान्छेलाई।
म यहीँबाट आह्वान गर्छु, जति पनि यो हेर्दैछन् सुन्दैछन् तत्क्षेत्रका, मैले भने कि सबभन्दा पहिले त सुदूरपश्चिम क्षेत्रका, त्यसपछि लगेर हजुरको चाहिँ नि हाम्रो दार्चुला जिल्लाभित्रका र त्यसपछि पनि जो साबिक मालिकार्जुन अहिले गाउँपालिका हो, किन भनेपछि साबिक 4-5 गाउँ विकास मिलेर अहिले गाउँपालिका बनिएको छ भने पुरानो पनि त्यही हो। पुरानो पनि हजुरको जुन बेला पञ्चायतकाल थियो ती 5-7वटा गाउँ विकास बनेर चाहिँ त्यही शङ्करपुर बनिएको थियो, मध्यबिन्दु हो सबैको चाहिँ नि, सबैको पुर्खाहरूको त्यसमा योगदान पनि छ र त्यस क्षेत्रबाट योगदान प्राप्त गरी अवादामा बसेका अहिले पनि हामीसित बुद्धिजीवीहरू छन्। मैले भने नि त्यसै क्षेत्रबाट जन्मिएका छन्, उपकुलपति पनि यहाँ जन्मिएका छन्, डाक्टर जन्मिएका छन्, इन्जिनियर जन्मिएका छन्, देशमा छन्, विदेशमा छन्, अमेरिकामा छन्, जापानमा छन्, जहाँबाट पनि जो पनि छन् उहाँहरूले मलाई अलिकति विश्वासले सहयोग गरिदिन्छन् भने अवश्य मेव त्यो क्षेत्र पर्यटनतिर जान्छ। र त्यसपछिको धारणा मेरो के हो भने त्यस्तो किसिमको मैले सहयोग प्राप्त गर्छु भने चाहिँ तुरन्त डिपिआर गराउँ, तुरन्त करिब फागुन चैतभित्र डिपिआर गराएर त्यसलाई चाहिँ पूर्ण डिपिआर गराएर सरकारसित चाहिँ मागको लागि जान्छु। कुन आधारमा भने ल मैले चाहिँ मलाई चाहिँ यतिले विश्वास गर्यो, त्यो ठाउँको आस्था यति व्यक्तिले बोकेको आस्थाको धरोहर हो त्यो भने यस्तो मैले सहयोग प्राप्त गरेँ, हजुरले यो गरिदिनुहुन्छ भनेर म सरकारसित जान्छु, त्यसको लागि गरिहाल्छु।
जस्तो त्यसभित्र चाहिँ के के को लागि डिपिआर तयार हुन्छ सुरुवाती चरणमा?
हजुर, सुरुवाती चरण डिपिआर भनेको सबभन्दा पहिले त अब हाम्रो हजुरको चाहिँ त्यही त भने हामीसित मन्दिरको संरचना नै छैन। मन्दिरको लागि चाहिँ डिपिआर गर्छौँ, धर्मशालाको लागि डिपिआर गर्छौँ र त्यसैमा भएसम्म हजुरको चाहिँ डिपिआर के हो भने चाहिँ अहिले अपाङ्ग मैत्री, भाषा, हाम्रो सभ्यता, भाषाको पनि हामीसित खाँचो परिरहेछ होइन। संस्कृत भाषाको लागि पनि हामी चाहिँ पहल गर्छौँ त्यस ठाउँमा, त्यसको लागि पनि हामीलाई घरको जरुरत हुन्छ र हामीसित भान्सा घर पनि छैनन्, हामीसित भँडारी घर पनि छैनन्, हामीसित त्यस्ता बाह्य आन्तरिक पर्यटकहरूको मैले भने कि बस्नलाई घर पनि छैन र मन्दिर पनि त्यति चाहिँ खास छैन भने पूर्ण अहिलेको मेरो यो जनसहयोग मन्दिर निर्माण गर्नलाई हो। बाँकी अन्य चाहिँ सुविधाको लागि हजुरको अपाङ्ग मैत्री भवन, सत्सङ्ग भवन, यज्ञ भवन भनेर चाहिँ भनिएको छ। र यो जो अहिले मैले चाहिँ जनता भनौँ जन सहभागिताबाट मैले जुटाउने भनेको मन्दिर निर्माणको लागि यज्ञ भवन निर्माण भनेर भनेको छु। मैले मोडल दिएको छु, हजुरको मोडल पनि राखेको छु। त्यसको लागि चाहिँ नि अभियान अहिलेको आर्थिक सङ्कलन चाहिँ नि मन्दिर निर्माणको लागि हुन्छ र डिपिआर हजुरको चाहिँ नि त्यो अन्य भौतिक संरचना, खानेपानी, शौचालय, फिल्ड धेरै छ अब हामीसित, त्यसको लागि चाहिँ नि डिपिआर सरकारी निकायहरूलाई गुहार्छौँ हामी।
अहिले आर्थिक यो सङ्कलन अभियान, त्यसपछि सरकारी निकायहरूलाई गुहार्नुहुन्छ। जस्तो त्यो ठाउँबाट तपाईँको सांसदहरू थुप्रो हुनुहुन्छ, प्रदेशमा हुनुहुन्छ, अहिले त सङ्घमा हुनुहुन्छ, सँगसँगै स्थानीय तहमा पनि अहिले त जनताले निर्वाचित गरेको सरकार छ, उहाँहरूबाट कस्तो अपेक्षा राख्नु भएको छ, के सहयोग पाइरहनु भएको छ अहिले?
हजुर हजुर, एकदम एकदम एकदम, हजुर एकदम एकदम। अब अपेक्षा त मैले राखेकै छु सर होइन। अब के भन्ने भने अब यो राजनीति, अब त्यति मैले भने म त्यति राजनीतिज्ञ पनि होइन, राजनीति जान्दैन र
होइन, एउटा सामान्य सर्वसाधारण जनता भएर हेर्दाखेरि आस्था हुन्छ।
सर्वसाधारणको आधारमा मैले हेर्दा हजुर कुनै राजनीतिले त्यहाँनिर चासो दिएको छैन। किनभने मैले भने नि हजुरको राजनीति भनेपछि त्यही त भने नि मैले करिब करिब 5 सालदेखि मैले अहिले त्यहाँ पुजारी भयो, करिब करिब यो 14औं वर्षमा गएँ। 14 वर्षमा बिचमा अब के अब नजानेर पनि अथवा त्यति त्यो ध्यान पनि मैले दिएन, अन्य पनि म कार्य व्यस्तताको आधारले मैले त्यति ध्यान दिन सकिएन त्यस क्षेत्रमा, अन्य पनि मेरो काम भएको कारणले गर्दा अब करिब करिब यो 5-7 वर्षदेखि म लागि परेको छु सर। मैले कैयौँ निवेदन दिएँ पालिकामा, ओडामा, अब भयो बडा मुस्किलले त्यो निवेदन गर्दा गर्दा हजुरको चाहिँ एउटा मन्दिर बन्यो, त्यो 10 लाख रुपियाँ मन्दिरको लागि आयो, त्यो 10 लाखको आयो, करिब करिब 20 लाखको भत्काएर छोडिदियो। त्यस्तो अवस्था छ नि अहिले र त्यति जनप्रतिनिधिहरूलाई त्यस ठाउँको चासो छैन स्पष्ट भन्नुपर्दा। किनभने आएर हामी पर्यटन पूर्वाधार विकास गर्छौँ, जनप्रतिनिधिहरू नै भनिराखेर हुन्छ, टिभी हामी पनि हेरेर हुन्छौँ, तर तत् क्षेत्रको लागि यदि कसै जनप्रतिनिधिले मैले यो पर्यटन पूर्वाधारभित्र यो काम गरेको छु भनेर भन्छ भने त्यो हजुर मसित सम्मुख लिएर चाहिँ कुरा गर्ने। त्यस
भनेपछि यो राज्यका निकायहरू सँगसँगै तीन तहका सरकारले धार्मिक पर्यटनको क्षेत्रमा त्यति लगानी गर्न सकेको छैन, चासो दिएको छैन भन्न खोज्नु भएको,
हजुर त्यही हो। अब अन्त ठाउँमा त खैर सर अब त्यहाँको पहलले गर्दा हो या केले हो छ कि जस्तो मलाई लाग्छ, तर शङ्करपुर जो मेरो यो अहिलेको माग छ, मेरो मादकभित्रका क्षेत्रहरूमा अहिलेसम्म कुनै चासो छैन, कुनै चासो छैन। किन मैले भने कि योभन्दा पूर्व भने मैले जेठको महिनामा हजुरको चाहिँ नि गाउँ विकास अध्यक्ष धामीज्यूलाई मैले 3 बुँदे माग भनेर चाहिँ प्रस्तुत गरेको छ। त्योभन्दा 2-3 निवेदन नै दिएको छु, कुनै त्यो न निवेदनमा चाहिँ कुनै मेरो सुनवाई भयो, किनभने मेरो कहाँनिर हो भने शब्द हजुरको मैले निवेदन दिइसकेपछि त मेरो कार्य हुने नहुने त मैले जानकारी पाउनु पर्यो नि।
के हुँदैछ त्यसको भनेर अपडेट त लिनु पाउनु पर्यो।
हो, म जस्तै मैले हजुरको यसमा चाहिँ बजेट छुट्याइ पाऊँ भन्ने निवेदन दिएँ, अब त्यो बजेट मैले प्राप्त गर्ने नगर्ने त मैले जानकारी पाउने त्यो जानकारी नै छैन। 3 निवेदन दिइसकेपछि त्यसपछि मैले हजुरको 3 बुँदे माग भनेर दिएँ जेठ हजुरको 80 जेठ 1 गतेलाई, किनभने त्यही अब 80-81 को बजेटभित्र यसलाई सम्बोधन गरिदेऊ भनेर चाहिँ मैले त्यो दिएको थिइनँ। जस निवेदनभित्र जस 3 बुँदे मागभित्र हजुर मैले के भनेको थिएँ भने शङ्करपुर मालिकार्जुन गाउँपालिकाका 8 वडाका जनप्रतिनिधिज्यूहरू, बुद्धिजीवी, प्रतिष्ठित समाजका प्रतिष्ठित व्यक्तिज्यूहरूलाई बोलाएर छलफल गरिदियो, गाउँपालिकामा बुझाया पत्र हो, त्यसमा पनि सुनाइ भएन। त्यो कारणले के छ भने त्यति चासो दिएको छैन भन्ने मलाई लागेको छ। उहाँहरूको के छ आफ्नो ठाउँमा छ।
जसो प्रदेश र सङ्घका सांसदहरूसँग पनि तपाईँको भेटघाट हुन्छ होला, मागहरू राख्नुभएको छ होला, के छ कि छैन?
त अहिलेसम्म त मैले त्यो गरेको छैन सर, हेर्नुहोस् होइन, किन खालि मैले ओहो अब गर्छु, अब म भेट्छु यही आह्वानबाट।
जस्तो यस कार्यक्रमबाट उहाँलाई के आह्वान गर्नुहुन्छ उहाँहरूलाई?
म व्यक्तिगत स्वरूपले पनि हाम्रो जिल्लाका सबैलाई भेट्छु, यहाँ काठमाडौँमा पनि भेट्छु, सांसदजीहरूलाई भेट्छु। अहिलेसम्म मैले त्यति गरेको पनि छैन, खालि उनीहरूलाई चाहिँ नि त्यो यो गरिदिएन गरिदिएन भन्ने मिल्दैन। गाउँपालिकाले गरिदिएन त्यो म तथ्य भन्छु, म डाइरेक्ट मुखमा पनि भन्न सक्छु, त्यसमा आपत्तिको विषय भएन। पालिका अध्यक्षज्यूलाई पनि भन्न सक्छु, उनले चाहिँ नि वडा अध्यक्षज्यूलाई पनि भन्न सक्छु, अन्यलाई पनि भन्न सक्छु। किनभने मैले दिएका निवेदनमा भइदिएन भने नागरिकले दिएको निवेदनमा चाहिँ कुनै सुनवाई भइदिएन, पालिकाको र कुनै चासो दिएन।
पालिका नेतृत्वले कुनै चासो राखेन।
चासो होइन कि बरु उहाँले चाहिँ नि भने नि मैले त्यो रोडको नाममा करिब करिब 15-20 मिटर मन्दिरको फिल्ड फालिदिएँ, त्यसमा पनि बोल्यो, त्यसमा पनि कुनै गरिदिएन। अब रोडको नाममा हजुरको मन्दिरको तपाईँको आँगनबाट रोड लगाएको छ, मन्दिरको आँगनबाट, जो कि त्यहाँबाट धुलो उडेर हजुरको चाहिँ मन्दिरलाई डिस्टर्ब गरिरहेको छ। यति हुन्छ। अब हाम्रो पूजा गर्ने बेला गदान गर्ने सिस्टम छ, गाई लिएर गदान गर्छौँ, म गदान गर्दैछु, तलबाट गाडी आउँदैछ, गाई भागेर जाँदैछ, त्यति अप्ठ्यारो भएर पनि त्यहाँका जनप्रतिनिधिहरूलाई भन्दा भन्दा कुनै सुनवाई भएको छैन। त्यो कारणले पनि म यो अभियानमा यति आउँछु, बाहिरबाट मैले समर्थन पाउँछु कि भन्ने हिसाबले। अब सांसदज्यूहरूलाई मैले भेटेको छैन र अबको यो यसमा भेट्छु।
यो यात्राको क्रममा, यो अभियानको क्रममा भेट्नुहुन्छ।
यो यात्राको क्रममा हो डिपिआरको लागि पनि उहाँहरूसित म चाहिँ कुरा गर्छु र बाँकी उहाँले सक्दो सहयोगको लागि पनि यस अभियानलाई चाहिँ सहयोग गरिदिनुहुन्छ कि भन्ने चाहिँ आशाले म उहाँ कहाँ जान्छु, अब जान्छु।
जस्तो सम्भावना त थुप्रो छ, तपाईँले पनि कुरा अगाडि नै उल्लेख गर्नुभयो। दार्चुला सँगसँगै अब हामी धार्मिक पर्यटनको कुरा गर्दाखेरि त तपाईँ अन्य क्षेत्रसँग पनि, विशेष गरी सुदूरपश्चिमका अन्य धार्मिक केन्द्रहरूसँग पनि जोडिनु भएको छ, अपडेट लिनुभएको छ होला, बुझ्नु भएको छ होला।
हजुर हजुर हजुर
के देख्नुहुन्छ समग्र सुदूरपश्चिममा धार्मिक पर्यटनको अवस्था?
प्रचुर मात्रामा छ सर। हामीसित त्यस्ता ठाउँहरू छन् भने नि पुरातात्विक विकास, जस्तै मैले भने हजुरको उकुको महल हेरौँ न, मैले भने कि बद्रीनाथ केदारनाथको कुरा यहाँ छ भने हामीले दार्चुलासित छ हो।
त्यसलाई हामीले कसरी बाहिर ल्याउने, कसरी प्रचार प्रसार गर्न सक्ने, कसरी लगानी गर्ने, सरकारले किन चासो दिएन भन्ने कुराहरू चाहिँ यी प्रश्नहरू अहिले यावत छन्।
त्यो प्रचार यही हो सर। अब सरकारले लगानी गरिदिनु पर्यो अब। हजुर हो, किनभने सरकारले त्यहाँतिर चासो दियो भने हामी त धनी हौँ भने के छैन, हामीसित जडीबुटी छ, हरियाली वन जङ्गल छ, पर्यावरण छ। जस्तै यहीँको मान्छेहरू हामी के भन्छ यो अल्मोडा नैनीताल घुम्न जान्छन्। ल हजुर आएर हेर्नुहोस्, हाम्रो त्यो यो के भन्छ शैल शिखर, हाम्रो त्यो नि पस्तीको शङ्करपुरको त्यो सौलेका डाँडाहरू, वो त कोटाली कोटिला भन्छ, कोटिलाका हजुरको चाहिँ ती डाँडाहरू कहाँको नैनीतालभन्दा कम छन्, त्यहाँ गएर हेरिदिउँ त, यो सरकारले चासो राखिदियो त।
हो, ठाउँ ठाउँमा हामीसँग नैनीतालहरू छन् त।
ठाउँ ठाउँमा छ नि सर। त्यो होइन, हामीले जस्तै अब यो पोहोर परार सालको यो सरकारको हजुरको चाहिँ नि पालामा चाहिँ नि हर ठाउँमा हजुरको यो भ्यू टावरहरू बन्यो नि, त्यही भ्यू टावर हाम्रो सौल्याको लेकमा यदि हजुरको चाहिँ नि 100 फिट उचाइमा पनि गरिदिने हो भने त्यसले हाम्रो कैलाश पनि देखाउँछ, इन्डियाको 4-6 जिल्लालाई कभर गर्छ र यहाँ मधेसको धनगढीसम्मलाई कभर गर्छ।
जसो अब कार्यक्रमको अन्त्य अन्तिमतिर हामी आइसकेका छौँ, खास गरी यो तपाईँको अभियानको सन्दर्भलाई लिएर अन्त्यमा के भन्न चाहनुहुन्छ तपाईँ?
हजुर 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 म अन्तमा यही हो सर, मेरो मनले म जति पनि यो हजुरको चाहिँ नि टिभी टुडे हेरेर बसिरहनु हुने जति पनि हेर्नुहुने महानुभावहरूज्यूलाई म के भन्छु भने हजुरहरू विश्वास गरिदिनुहोस्, म पुजारी हुँ। जसरी मैले हजुरको रात दिन त्यहाँ बिन्ती लगाएको छु, बिन्ती त्यही लाउँछु नि सर। मैले पूजा गर्ने बेला त राम्रो होस्, अर्काको राम्रो होस्, त्यसको राम्रो होस्, यही त्यही भनिरहेको छु भने म त्यही राम्रो गर्नलाई हुँ। किन भनेपछि भनेर राम्रो छैन भने गरेर राम्रो गर्ने हो। हजुर जस्तै यहाँबाट जानुभयो, त्यहाँ हजुरलाई बस्नलाई दिएन भने मैले त्यहाँ परमेश्वर राम्रो भयो भनेर त भएन, मैले त्यहाँ आसन हजुरलाई दिन सके पो राम्रो भयो, मेरो भनाइ त्यो हो। त्यसैले यो हेरिरहनुभएका देशमा छन्, विदेशमा छन्, मैले भनेको त्यो क्षेत्रको मान्छे अमेरिका छन्, जापान छन्, काठमाडौँ छन् भने तिनीहरूले अलिकति पनि मलाई चाहिँ सहयोग गरिदिनुहुन्छ र विश्वास गरिदिनुहुन्छ भने अवश्य म यसलाई चाहिँ डिपिआरमा पनि राख्छु र त्यसलाई चाहिँ पर्यटन पूर्वाधार अन्तर्गत डिपिआर गराउँछ र त्यसलाई जगद्गुरुबाट मोहन शरण देवाचार्यज्यू जगद्गुरुबाट चाहिँ त्यसलाई मालिका सिद्ध धाम नामाङ्करण गरेर त्यसलाई चाहिँ पर्यटन पूर्वाधार विकासका लागि अनेकौँ हजारौँ सम्भावनाहरू चाहिँ त्यहाँ छन् सर।
या त्यसैले मैले के भनेको छु भने अब सरकारसित चाहिँ नीति बनाउने बेला समकालीन, मध्यकालीन र दीर्घकालीन, समकालीनको अवस्था एक छ र मध्यकालीनको रिसर्च बनाउने कि हामीले के बनाउने र दीर्घकालीनमा हामीले हजुरको त्यहाँबाट केबुल कार मालिकार्जन हालिदिउँ, त्यहाँबाट केबुल कार हामी अहिलेको बन्ने पुलको ठाउँमा हालिदिउँ र त्यहाँ एउटा चाहिँ हजुरको चाहिँ भ्यू टावर राखिदिउँ। त मैले भनेको त्यो भ्यू टावर राख्ने बित्तिकै हाम्रो कैलाश हेर्ने मान्छे त्यहाँ आउँछन्, कैलाश जाने मान्छे त्यहाँ आउँछन्, शिखर जाने मान्छे त्यहाँ आउँछन्, धनगढी अल्मोडा नैनीताल हेर्ने मान्छे त्यहाँ आउँछन् भने त्यो पर्यटन क्षेत्रको सम्भावना क्षेत्र हो सर। त्यो उसले यो अभियान हो मेरो। त तसर्थ मेरो जति पनि यो चाहिँ सबैलाई हेर्दै सबै चाहिँ मेरो आग्रह हो, जति ठाउँमा पनि म देवता पुज्छु, जहाँ जहाँ मेरो पूजाली क्षेत्र हुन्छ ती सबै ठाउँका चाहिँ आदरणीय व्यक्तित्वज्यूहरूलाई, श्रद्धावान देवभक्त पितृभक्त सबैलाई चाहिँ मेरो आग्रह हो कि सक्दो सहयोग मलाई बढी चाहिए होइन, मैले कमाउनु पनि होइन सर, दिएको छ प्रभुले मलाई चाहिँ खानालाई दिएको छ, बढी मलाई चाहिँ चाहिए होइन कि तत्क्षेत्र मेरो एउटा दुःख भनेको के हो भने त्यस देवतालाई चाहिँ नि भनेर जाने व्यक्तिलाई मैले बस्नलाई आसन दिन सकेको छैन, खानालाई पानी दिन सकेको छैन, मलाई दुःख भनेको थियो।
सबैलाई सहयोग गरिदिनुहोस् भन्ने तपाईँको आग्रह।
मेरो आशय त्यो हो, सबै सहयोग गरिदिनुहोस् र सबैलाई चाहिँ म सुविधा दिन्छु।
हस्, कार्यक्रममा आइदिनु भयो, समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद हजुरलाई पनि। यो टिभी टुडेस मेरो तर्फबाट यो पुजारीको हैसियतले यो फलोस् फुलोस्, हजुरहरूलाई चाहिँ नि मेरो यही आशीर्वाद नै भनौँ, अब पुजारीको हैसियतले आशीर्वाद छ, फलोस् फुलोस्, धन्यवाद।
हस् हस्, धन्यवाद। हस्, धन्यवाद। हवस् त दर्शकवृन्द, आजलाई कार्यक्रम पर्यटन सवाल यति नै। अर्को श्रृङ्खलामा हामी नयाँ अतिथिका साथ पुनः उपस्थित हुनेछौँ। अहिलेलाई हामी सबै बिदा चाहन्छौँ। नमस्कार।